हेलो, सुबिना कार्की।
नाम के हो? सुबिना कार्की हो, सुबिना कार्की हो। मेरो चिसो हेर, त्यो बाँदर लगेको कोक। लौ त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा कस्तो मजाले खाएको क्या, देख्न सक्नुहुन्छ यहाँहरूले। मेरो चिसो पिकनिकमा ऊ पनि फोकटको रोटी तोड्न हो।
भनेदेखि यो सबैजनाले मिलेर यो हाम्रो कम्पनी हो, हाम्रो संस्था हो, हाम्रो।
अनि ओइ के हो अनि भाइ, एक तिमी यत्रोजनासँग भिड्ने एकजना भएर। Hello guys, welcome back to my new vlog. So आज चाहिँ म नयाँ भ्लग लिएर आइसकेको छु and new day new vlog. अनि आज चाहिँ हल्का पानी परिरहेको छ, वेदर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। वेदरको कुरा गर्दा चाहिँ ठ्याक्क हल्का पानी परिरहेको छ। अनि आज चाहिँ हामीले जस काम गर्ने कम्पनी, ठ्याक्कै के मात्र नभनौँ, काम गर्ने कम्पनी धेरैवटा कम्पनीले चाहिँ यता भक्तपुरको निलबराई पिकनिक स्पोटमा चाहिँ पिकनिक आयोजना गरेको छ। त्यो भएको भएर हामीलाई पनि इन्भिटेसन थियो अनि हामी पनि गइरहेको छौँ। यतापट्टि मेरो साथी हुनुहुन्छ हाम्रो राज छेत्री सर होइन, हामी एउटै कम्पनीको कर्मचारी हो। अनि अहिले चाहिँ हामी टक्क हिँड्दै हिँड्दै जाँदैछौँ। अनि हामीलाई चाहिँ उता पछाडि एकजना बाले बाटो देखाउँदै हुन्थ्यो, धेरै पछाडि हुनुहुन्छ। अनि अब चाहिँ हामी जाँदैछौँ, हेरौँ के के रहेछ पिकनिकमा होइन। अनि धेरै पछाडिको भ्लग, सो सपोर्ट गरिदिनु होला, सपोर्ट गरिदिइराख्नु भएको छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला युट्युब फ्यामिली, अनि म पनि सन्चै छु। सो त्यही नै हो। अब चाहिँ म यस पछाडि तपाईँहरूलाई एकैचोटि पिकनिक स्पोटमा पुगेपछि देखाउँछु, किन भन्दाखेरि वेदरले हल्का गद्दार गरेको छ, पानी परिरहेछ। सो त्यो भएकोले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई एकैचोटि वहीँ देखाउँछु। फुल भिडियो वाच गरिदिनु होला। सो अहिले चाहिँ हामी पिकनिक स्पोटमा आइसक्यौँ, यहाँहरू देख्न सक्नुहुन्छ। यता माथि चाहिँ तर लास्टै अब डिजे त्यही त हो नि, पिकनिकमा हल्ला भइरहेको रहेछ। हाम्रो दाईहरू त्यता देखिसक्यो। सो त्यही नै हो। यहाँनिर हाम्रो दाईको बाइक रहेछ, दाई चाहिँ कता गयो, यता पार्किङ रहेछ। ल हेर्नुहोस् गाइजहरू, अहिले चाहिँ हामी यस्तो दामी जङ्गलमा छौँ। अनि हाम्रो दाईहरू भरत दाई अनि शङ्कर दाई चाहिँ त्यता हुनुहुन्छ पर। हामी चाहिँ उहाँहरूलाई खोज्दै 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 बल्ल बल्ल देखेको छौँ अनि जाँदैछौँ पछि पछि। यो चाहिँ निलबराईको यता पिकनिक स्पोट भइहाल्यो। अनि त्यहाँबाट यता चाहिँ यो तल मन्दिर जाने बाटो रहेछ I think, अनि त्यस्तै सुने। अनि यहाँबाट चाहिँ हामी अब जाँदैछौँ मन्दिरतिर, हेरौँ के कस्तो हुन्छ होइन। त्यता परतिर फेरि त्यो रोटीसोटी मासु सासु बन्दैछ क्या, त्यहाँ तोड्न जानुपर्ने छ होइन। हेरौँ के हुन्छ अब। सो फाइनली हामी चाहिँ निलबराईको मन्दिर आइसकेको छौँ अनि हाम्रो मित्र भेटिसकेको छ। यतापट्टि हाम्रो दाईहरू भेटिसक्नु भएको छ। हेलो दाजु, आज के पिकनिक पार्टी हो?
हाई, आज एकदम पिकनिक भयो, बिहान 11 बजे आइयो।
भरत दाई के छ?
सबै छ यार, एउटा कुरा छैन।
के चाहिँ?
त्यही।
हाम्रो भरत दाई चाहिँ फेरि भ्लगर प्लस सिङ्गर हो।
एकछिन उता पनि
अनि हामी चाहिँ यहाँनिर आइसकेका छौँ। अनि ओइ के हो अनि भाइ, एक तिमी यत्रोजनासँग भिड्ने एकजना भएर?
आइज भन न।
यही हो
लुगाको दिन्छ भने नसक्ने।
त्यो पनि हो। उतापट्टि हामीले चाहिँ दाईहरूले चाहिँ ब्रेकफास्ट चाहिँ गरेर आउनु भएछ, हामीले चाहिँ त्यो गरेको छैन।
भिड्न कुरै
अनि हामीलाई चाहिँ केही थाहा पनि भएन। हामी चाहिँ सुई सुई निस्क्यौँ।
ढुङ्गो उठाउँदा त भागिहाल्छ नि। यो गाउँको बाँदर कहाँ हुन्छ यार?
यो त हाम्रो साथीलाई ढुङ्गा हान्नु खोज्दै हुनुहुन्छ दाइले। यो त फेरि तपाईँलाई के अपराध लाग्छ है दाजु? मेरो भ्लग त फेरि खतरा हो, देखेर उता चौकीले समाउला नि तपाईँलाई। मन्दिरको यता हाम्रो पासाङ सर हुनुहुन्छ।
मन्दिर यही हो बाबु।
पासाङ सर सन्चै हो?
के हो बाँदरको रातको चाक देखेर केटाहरू के हो?
ल यस्तै छ। अब यहाँबाट फेरि पर पर जान्छौँ अनि त्यस पछाडि अब हल्का यस्तै हुन्छ, हेरौँ। ल अहिले चाहिँ हामी टक्क जङ्गलमा आइसक्यौँ। यतापट्टि माथि जङ्गलको डाँडामा कति टाउको कति देखिँदो रहेछ दाइ, हेर्नु त देखिन्छ हो। यतापट्टि टक्क डाँडामा छौँ। यो उँधो चाहिँ के ठाउँ हो यो खोइ थाहा छैन, भिड छ यहाँदेखि उँधो। खासमा यतिखेर आउने ठाउँ होइन नि। ए तेरिका हौ, ओ शङ्कर दाइ, यतापट्टि हाम्रो शङ्करजी हुनुहुन्छ।
एक हल्लाउँछ एक हान्छ, मार्दा पनि दिँदैन नि।
त्यही भनेर दाइ जे भयो नि अब
त्यहाँ हेर त, त्यहाँ मान्छे कति आइरहेछन्, त्यहाँ अगाडि गर।
त्यहाँको मान्छेको कुरा छोडिदिउँ न। अब यहाँ हालेपछि यहाँ कतिले हेर्ने हो। अब यहाँदेखि उता जाउँ फेरि होइन। ल अहिले चाहिँ हामी टक्क लाएर खाजा खान आएको। यो चाहिँ हाम्रो ब्रेकफास्ट मात्रै हो।
आज पहिलो खाजा हो यो चाहिँ। यो पछाडि बाँकी छ माथि दाइहरू हुनुहुन्छ र हाम्रो सर राज सर त्यता हुनुहुन्छ। यो ब्रेकफास्ट, यता कफी छ माथि, देख्न सक्नुहुन्छ यहाँहरूले। अहिले हाम्रो टक्क दाइहरू यहाँनिर लुडो खेलिराख्नु भएको। हामी दुईजना चाहिँ सौताको छोरा परिहाल्यो, हामीलाई लुडो नखेलाउने कुरो भयो होइन, हामीलाई लुडो नखेलाउनेहरू ठिकै छ। यतापट्टि हाम्रो यता सफा गर्ने दिदीहरू हुनुहुन्छ, उतातिर अब टिकटक सिकटक बनिने त भइरह होइन। राज सर तपाईँ लास्टै ह्यान्डसम देख्नु भएको यार,
म मान्छे हिँड्छु, म
पहिलेदेखि कि
पहिले भन्दा पनि धेरै पहिलेदेखि, जन्मिनु अगाडिदेखि नै हिँड्छु।
हो? जन्मभन्दा अगाडिदेखि हो। अहिले चाहिँ यतापट्टि मेरो साथी भेटेको छ यहाँनिर। के अरे नाम के हो?
हेलो, सुबिना कार्की।
सुबिना कार्की हो। सुबिना कार्की हो, धेरै पछि भेट भएको अनि एक्सिडेन्टली भेट भयो, सो एकदमै खुसी लाग्यो। पिकनिकमा ऊ पनि फोकटको रोटी तोड्न हो। उतापट्टि हाम्रो ब्युटिफुल साथी हुनुहुन्छ, उसँग धेरै पछि भेट भयो हो। पहिले हामी सँगै काम गरे हो, अहिले चाहिँ धेरै भइसक्यो। अनि म त भ्लगर खतरा हो नि त नि। ल ठिक छ। अनि अरू केही छ तिम्रो केही भन्नु छ?
लाइक कि छैन, सबैजना लाइक सब्सक्राइब गरिदिनु होला, म पनि गर्छु, माया गरिदिनु होला सबैले सागरलाई।
म पनि गर्छु भन, भरे सेयर गर्ने त्यहाँ। ल अँ त्यही हो। अनि म अब यता डाँडातिर आइरहेको छु, साथीहरू अब पुरानो पुरानो साथीहरू नि भेटिरहेछ, खुसी लागिरहेछ। त्यहाँ भरत दाईले दिँदैछ मस्त। ल हेरौँ त हाम्रो भरत दाई, हेर हेर तोड्न गएको। सो अहिले चाहिँ अब हामी हाम्रो खाजा आइसकेको छ, खाजा खाने टाइम भइसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यतातिर टक्क लाएर ओ स्पेसल छ है यो चाहिँ, गाइजहरू देख्न सक्नुहुन्छ। भरत सर कस्तो रहेछ? शङ्कर दाई हेलो, ओ दमाई दमाई ए लडाउला है चिसो। राज सर कस्तो रहेछ? ठिक छ, मिठो छ? ल अब चाहिँ हामी टक्क सुरु गर्नुपर्ने हुन्छ। अनि यो फेरि फोकटको हो नि त होइन, त्यस्तो होइन, 1000को टिकट हामीलाई कम्पनीले प्रोभाइड गरेको। फेरि हाम्रो कम्पनी भनेको रिदम दोरी साँझ जडीबुटी बब्बाल हो फेरि त्यो भनेको, त्यहाँ आउन सक्नुहुन्छ तपाईँहरू। सो त्यही नै हो, अब चाहिँ हामी खानुपर्ने हुन्छ। हजुर हात के छुनु छ र हात धुनुलाई? के छुनु छ हात धुनु पर्दैन चाहिँ, केही हुँदैन। च्यो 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 कसलाई भने हो? ए ल ल ठिक छ। अब यता दाइहरू नि खाँदै हुनुहुन्छ होइन, उतातिर सब खानामा व्यस्त छन्। आइज आइज कान्छा आइज। त्यहाँ चाहिँ भरत दाई अनि भरत दाईको साथीहरू, भरत दाईले साथीहरूलाई पनि दिँदैछ। म चाहिँ यता एक्लै छु, त्यतातिर भरत दाईले साथीहरूलाई दिँदै खाँदैछ। मेरो चिसो हेर, त्यो बाँदर लगेको कोक लौ, त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा कस्तो मजाले खाएको क्या, देख्न सक्नुहुन्छ यहाँहरूले। मेरो चिसो कोकको बोतल, कोकको ग्लासै लगेर हानिदिइरहेको छ भने कति सानो रहेछ त्यो चाहिँ,
हाल्यो अर्को लग्यो।
तर अरूभन्दा पनि चिसो चाहिँ बबाल तरिकाले खाने। रक्सी खाँदैछ साथीले, हेर रक्सी खाएको माग झाक्ने। ल ल ल सितन दिँदिनँ म, रक्सी दिएँ नि तँलाई। मटन आइसकेको छ फाइनली। म अब त फेरि सोझो मान्छे एप्पल साइडेड खाइरहेको छु।
आयोजना गरेको यो बृहत वनभोज कार्यक्रममा छौँ र हामी यतिन्जेलसम्म चाहिँ एउटा आफ्नै शैलीले आफ्नै तरिकाले रमाइलो गरिरहेको थियौँ भने अब कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने कार्यक्रमको मैले एउटा अनुमति पाइसकेको छु। रातिका व्यवसाय छ। यति बुझ्ने साथीहरू हुनुहुन्छ, यति बुझेकी व्यवसाय व्यक्तित्वहरू हुनुहुन्छ, साँच्चै पनि यो आवाजलाई ध्यानमा राख्दै सबैजना अगाडि आइसक्नु भएको छ। र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला आजको यो कार्यक्रमलाई यति चुस्त दुस्त
व्यवसायी बीच एउटा भाइचारा, कलाकार कर्मचारीहरू सबैजना एक ठाउँ जम्मा भएर एउटा सम्बन्ध कायम गरौँ, एउटा भाइचारा कायम रहोस्। सबैलाई आफ्नो समस्या त छँदैछ, हाम्रो व्यवसाय नै त्यस्तै प्रकृतिको छ, तैपनि हामी एकै ठाउँमा बसेर एउटा माहौल बनाऊ, रमाइलो गरौँ, खानपिन गरौँ, नाचगान गरौँ भन्ने उद्देश्यले नै यसरी कार्यक्रम आयोजना गराएका हुन्छौँ। तर आज अलिकति केही खल्लो महसुस भइरहेछ, किनकि हाम्रो कार्य समितिका साथीहरू नै, पदाधिकारीज्यूहरू नै कतिपय उपस्थित हुन सक्नुभएको छैन। सायद यो सङ्घ सबैजनाको यो साझा संस्था हो, यो कुनै आशिष खड्काको व्यक्तिगत सङ्घ होइन। आज आशिष खड्का छ नेतृत्वमा, भोलि तपाईँहरूले गर्नुपर्नेछ यो नेतृत्व। भनेदेखि यो सबैजनाले मिलेर यो हाम्रो कम्पनी हो, हाम्रो संस्था हो, हाम्रो वनभोज हो भनेर उपस्थित भइदिनु पर्थ्यो। तैपनि एउटा खुसी पनि लागेको छ, यति धेरैजना उपस्थित भइदिनु भयो, रमाइलो गरिदिनु भयो। अझै पनि हामीसँग केही एक डेढ घन्टा समय छ, रमाइलो गरौँ, नाचगान गरौँ। र विशेष गरी सन्तोष लामा भाइ आज यो पिकनिकको उहाँ संयोजक पनि हुनुहुन्छ।
सो अहिले चाहिँ हामी उतापट्टि खानासाना खाजासाजा खाएर अनि हाम्रो चाहिँ प्रोग्राम के भन्छ आयोजकज्यूहरूले केही आफ्नो भनाइहरू राख्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ यतापट्टि यसो हल्का बाहिर निस्केका छौँ, राज सर र म चाहिँ, अनि हाम्रो साथीहरू पनि उता माथि माथि डाँडातिर हुनुहुन्छ। सो पिकनिक चाहिँ जति एक्सपेक्ट गरेको थियो त्योभन्दा पनि एकदमै रमाइलो भयो। अनि सबै कुराहरू एभाइलेबल छ यो पिकनिकमा चाहिँ हामीलाई चाहिँ है, खानेकुराहरूदेखि लिएर सबै कुराहरू एभाइलेबल छ। लाइक हुन्छ नि गाडी पनि कम्पनी के भन्छ आयोजकले व्यवस्था गरिदिनु भएको छ, यो एकदमै राम्रो कुरा हो। जस्तै अब ऊ नहुनेहरूको लागि गाडी छ।